अन्तर्राष्ट्रिय मजदुर दिवस हामी मनाउन गइरहेका छौँ।
का सदस्यहरू जिफोन्ट, एनटियुसी, अन्टुफ, एनडिकोन्ट, आइफोन्ट, एसटियुसी पुलकित पनि भएका छौँ र अहिले हाँसिरहेका छौँ। किन भन्दा अब बजेट आउँदैछ। नीतिका बजेटमा सामाजिक सुरक्षामा योगदानकर्ताको सहयोगदान नेपाल सरकारले पनि हाल्नेछ भन्ने हामी विश्वासका साथ बसिरहेका छौँ। अस्तव्यस्त हुन थालेको छ। मजदुरहरू त जहाँ गए पनि कामै गर्ने हो। आज हामीले उठाइरहेको 10% हाम्रो कामना छ, यस्ता कुराहरूलाई पनि हामीले सम्बोधन गरोस् भन्ने हाम्रो माग छ। म सबै नेता सरकार बाहिर जाँदा आन्दोलन नै भएन भन्ने खालको उपसाद किन गर्नुहुन्छ? त्यस कारणले गर्दा म सबै दिन 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग राख्दै नेपाली श्रमिकहरूबीच विगत 77 वर्षदेखि लामो र कठिन वर्ग गर्दछौँ। अथक सङ्घर्ष पश्चात आजको दिनसम्म नेपालको ट्रेड युनियन आन्दोलनलाई विशेष समारोहमा उपस्थित जनाउनु भई प्रमुख अतिथिको रूपमा जनाउनु भई यो नेपाल उद्योग परिसंघका अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू लगायत हाम्रो म आयोजक कमिटीको तर्फबाट फेरि एकपटक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। तीनवटा श्रम कानुन, श्रम ऐन 2018, श्रम ऐन 2048 र श्रम ऐन 2074 यो मात्र होइन, धेरै उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। यसरी हासिल गरिरहेको सन्दर्भमा हामीलाई एउटा प्रश्न पनि, शासन व्यवस्था फेरिए पनि, नेताहरू फेरिए पनि, कुर्सीमा बस्ने नेताहरू फेरिए पनि
भनेर हामीले नारा लगायौँ। आज त्यो सामाजिक सुरक्षा पूर्ण रूपमा भन्ने हामी सरकारसँग अपिल गर्न चाहन्छौँ। र त्यो सँगसँगै अहिलेको हामीले जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता। सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो मञ्चमा प्रवेश गरी स्वागत मन्तव्य राखिदिनका निम्ति जिफनका अध्यक्ष जेटियुसीसीका।
सालको ऐनलाई हामीले व्यवस्थापन गर्यौँ, राम्रो गर्यौँ। संविधानमै पनि मजदुरका मौलिक हकको रूपमा उल्लेख गर्न हामी सफल भएका छौँ। जुम्ल्या पढ्न र लेख्न त राम्रै आयो कमरेड, साथीभाइ, दाजुभाइ, तर त्यो व्यवहारमा कहिले लागू हुन्छ भन्ने हिसाबले हामीलाई सोधिरहेको छ। त्यस कारणले गर्दा आज हामी यही।